अर्को प्रश्न छ, मेरी आमाले आफ्नो नातेदारलाई 2016मा केही रकम सापटी दिनुभएको थियो। उनीहरूले अहिलेसम्म त्यो रकम फिर्ता गरेका छैनन्। सन् 2018मा एउटा कानुनी कागज बनाइएको छ। नगद लिएको 6 महिना बित्दा पनि हाम्री आमाले सापट दिएको रकम फिर्ता पाउनुभएको छैन। 6 महिना होइन, 6 वर्ष भन्न खोज्नुभयो होला। हामी कुन प्रक्रियाबाट त्यो रकम फिर्ता गर्न सक्छौँ भन्नुभएको छ। तपाईँहरूले 2018 सालमा घरायसी लिखत अर्थात् तमसुक गर्नुभएको हो भनेदेखि तपाईँले जिल्ला अदालतमा गएर लेनदेनको मुद्दा गर्न सक्नुहुन्छ। त्यो कागज चाहिँ कानुनी प्रक्रिया पुरा गरेको हुनुपर्छ। अब तपाईँले ठाडो कागजमा अथवा डायरीमा लेखे जस्तै यति रकम दिएको भनेर लेखाउनु भएको छ भने त्यसले प्रमाणको स्वरूप ग्रहण नगर्न सक्छ। तर प्रक्रिया जुन कानुनले तोकेको प्रक्रिया पुरा गरेको छ भने तपाईँले लेनदेनको मुद्दा गर्न सक्नुहुन्छ। लेनदेनको मुद्दामा अदालतले प्रमाण बुझेर तपाईँहरूलाई रकम भराइदिन्छ। तर तपाईँहरूले जति ब्याज लिन्छु भनेर उल्लेख गरे पनि 10% मात्रै ब्याज अदालतले भराइदिन्छ।